नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। आर्थिक अभावमा मृत्यु पर्खिरहेका रोशन, परिवारमा आर्थिक सङ्कट, बिमार बल्झिँदै स्वास्थ्य बिग्रिँदै। चर्को शुल्कका कारण विपन्नलाई पानी पिउनै सकस, खानेपानीको शुल्क घटाएर राहत दिनुपर्ने उनीहरूको माग। नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्दै, बिहीबार थप 55 जनामा कोरोना पुष्टि। र नेपालको राष्ट्रिय क्रिकेट टोलीले आउँदो सेप्टेम्बरमा अस्ट्रेलिया भ्रमण गर्ने, अहिले भने क्यानाडा भ्रमणमा।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गरिबलाई सबै लागोस् तर रोग नलागोस्, प्रत्येक विपन्न नेपाली परिवारको चाहना र कामना यही रहन्छ। किनकि कुनै ठूलो रोग लागेपछि स्वास्थ्य उपचारको अभावमा तडपिनुपर्ने बाध्यता विपन्न मानिसले बेहोर्नुपर्छ। यसको पछिल्लो उदाहरण गुल्मी स्थित रेसुङ्गा नगरपालिका 8 का रोशन पाण्डे हुनुभएको छ।
उपचारमा आर्थिक अभाव भएपछि श्रीमती रिता पाण्डेले संचार माध्यमसँग आफ्नो बिलौना पोख्दै हिँड्नु भएको छ। उहाँका अनुसार श्रीमानको कलेजोले काम गर्न छोडेपछि पेट फुलेर बेहाल भइरहेको छ। 2-4 दिनमा पानी निकालेर नफाले उहाँलाई निकै पीडा हुन्छ। परिवारले सुरुमा गुल्मी अस्पताल र बुटवलमा पनि देखाए। लामो समय घरमै आराम पनि गराए तर निको भएन। अहिले उहाँ 12 दिनदेखि वीर अस्पतालमा भर्ना भएर उपचार गराइरहनु भएको छ। उपचार, औषधि र काठमाडौँको महँगीले रोशनको परिवारलाई निकै सकस बनाएको छ। तमघासमा सयपत्री होटलबाट परिचित पाण्डेको परिवारमा पछिल्लो समय आर्थिक संकट देखिएको छ। अहिलेसम्म श्रीमती रिताले आफ्नो पीडा बाहिर सुनाउनु भएन। सकेसम्मको खर्च र उपचार पनि गर्नुभयो, तर स्वास्थ्य र शारीरिक अवस्था दैनिक खस्कँदै गयो। होटल व्यवसाय बन्द गर्ने स्थिति भएकोले भाडा तिर्ने उपाय पनि छैन। पीडित रोशनले परदेशमा कमाएको केही पैसाले खोलेको होटल नै छोराछोरीको पठन पाठन र जीविकोपार्जन गर्ने माध्यम थियो। एक वर्ष पहिले सुरुमा बान्ता हुन्थ्यो, ग्यास्ट्रिक भनेर रोशनले सामान्य उपचार गर्नुभयो। एक वर्षपछि पेट सुन्निन थाल्यो। रोशनको परिवारले एक वर्षदेखि पेटमा पानी भरिएपछि थुत्ने र औषधि उपचार गर्ने गरिरहेको छ। बिस्तारै उहाँको किडनीमा पनि समस्या देखिएको श्रीमती रिताले बताउनुभयो।
लिफ्टिङ खानेपानी आयोजनाले धेरै नागरिकको घर घरमा खानेपानीको धारा पुर्याएको छ। नागरिकको घर आँगनमै खानेपानीको धारा पुगे पनि पानीको शुल्क तिर्ने अवस्था नहुँदा आर्थिक अवस्था कमजोर भएका परिवारलाई लिफ्टिङ खानेपानी महँगो बनेको मात्रै छैन, पानी पिउनै नसकिने अवस्था आएको छ।
2 वर्षअघि लिफ्टिङ परियोजनाबाट खानेपानीको धारा घर घरमा आउँदा रेसुङ्गा नगरपालिका 4 अर्खलेका स्थानीय निकै खुसी भए, तर त्यो खुसी धेरै टिक्न पाएन। न्यून आर्थिक अवस्था भएका कारण खानेपानीको महसुल तिर्न उनीहरूलाई धौधौ पर्न थालेको छ। अघिल्लो स्थानीय सरकारले खानेपानीको धारा उपलब्ध गराएर सहज बनाएको र अहिले सरकारले खानेपानीको शुल्क घटाएर राहत दिनुपर्ने उनीहरूको माग छ।
पानीको सुविधा त हामीलाई छ। अब अहिलेसम्म पानी आइरहेछ, दैलोमा आएछ, तर पनि हामीलाई पानी आए पनि हामीले पहिलेदेखि अब पानी धेरै भयो, पानीको शुल्क अब कम गराइदिनुहोस्, नभएर पनि अब निःशुल्कै हुनपर्छ भन्ने माग चाहिँ हाम्रो पहिलेदेखि छ। अहिले पनि गराउने भन्ने कुरा भइरहेछ। अब हुन्छ कि भन्ने त्यही प्रतीक्षामा छौँ। पानीको लागि सुविधाको मात्रै नभएर शुल्क पनि हामीलाई निःशुल्क गराइदिनुहोस् भन्ने हामीले माग गरिरहेछौँ।
प्रदेश र केन्द्र सरकारको गरी 53 लाख आर्थिक सहयोगमा सम्पन्न रैदी पाण्डे भण्डारी लिफ्ट खानेपानी आयोजनाले यहाँका 35 घरधुरीलाई राहत त दियो, तर आर्थिक अवस्था कमजोर हुँदा खानेपानीको शुल्कका कारण उनीहरूलाई चिन्तित समेत बनाएको छ। मिस्त्री खर्च तथा अन्य व्यवस्थापन खर्च बाहेक 5 युनिट खानेपानीको लागि यहाँका जनताले मासिक 250 रुपियाँ तिर्दै आएका छन्। उपभोक्ता समितिलाई समस्या सिर्जना भएको बताउँदै विद्युत महसुल शुल्कमा छुट दिनुपर्ने भनाइ छ।
पहिला पहिला त हामी बिहानभरि यहाँ कमसेकम दुई गाइरो पानी बोक्न पनि गाह्रो हुन्थ्यो। अहिले त भित्र लगेर नल्का लगाएर बाहिर थाप्न पनि गाह्रो भएर भित्रभित्र गाइरी गाइरी भरिन्छ। अहिले त एकदम सहज छ पानीको लागि त। यति विद्युत महसुल महँगो हुनाले मात्रै गाह्रो हो।
बिल तिर्नै मुस्किल छ। अरू त पहिलाभन्दा त अहिले पानीलाई त धेरै सुविधा छ, तर बिल तिर्न हामीलाई बहुत असुविधा भएको कारण छ। महँगो महँगो धेरै भयो। 11, 10, 11 युनिट आउँछ, 450, 500 तिर्न पर्दाखेरि अलि ढौ भएको छ।
खानेपानीको धारा पुगेर पनि शुल्कका कारण समस्यामा परेका जनतालाई राहत दिने प्रतिबद्धता स्थानीय सरकारको रहेको छ।
जुन गरिबलाई पानी खुवाउने, जनतालाई पानी खुवाउने सवालको कुराहरूमा हामीले एउटा अवधारणा जस्तै तपाईँको वार्डबाट बजेट छुट्याएर केही सहुलियत दिने कुराहरू अथवा विद्युत प्राधिकरणको कार्यालयमा गएर केही गरेर केही सहुलियत दिने कुराहरू अथवा सिङ्गो नगरपालिकाबाट चाहिँ केही दिन सकिन्छ कि भन्ने हामीले भित्र सोच बनाएका छौँ र हामीले केही कुराहरू वडामा निर्णय पनि गरेका छौँ। जहाँसम्म उहाँको जुन त्यो बढी महसुल छ नि, त्यसलाई नेपाल सरकारको र स्थानीय सरकारको एउटा नर्म्समा टेकेर हामीले केही सहुलियत गर्ने चाहिँ योजनामा छौँ।
खानेपानीको धारा घरमा पुगेर मात्रै जनता खुसी हुँदैनन्, सोही अनुरूपको आर्थिक आय आर्जनको माध्यम पनि चाहिन्छ भन्ने उदाहरण गुल्मी अर्खलेका नागरिक बनेका छन्। बी टेलिभिजनका लागि अजय खड्काको रिपोर्ट।
लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला ओलीले राजीनामा गरेको प्रदेश सरकारले बताइरहँदा उहाँले भने अझै राजीनामा दिइ नसकेको बताउनु भएको छ।
अरूको घरभित्र प्रवेश गरी अर्की महिला र उहाँको नाबालिग छोरीलाई कुटपिट गरेको आरोपमा राज्यमन्त्री ओलीलाई पदबाट राजीनामा दिन दबाव रहँदै आएको थियो। उहाँले राजीनामा दिइसक्नु भएको छ। मैले उहाँको राजीनामा स्वीकृत गरिसके। बुधबार विमलाको राजीनामाबारे संसदलाई मुख्यमन्त्री कुलप्रसाद केसीले जानकारी गराउनु भएको थियो। तर विमलाले आफूले राजीनामा नदिने र सरकार आफैले कारबाही गरेर पदमुक्त गर्न भन्नुभएको छ।
अविरल वर्षासँगै घर भत्किएर पुरिँदा बिहीबार स्याङ्जामा एकजनाको मृत्यु भएको छ।
मृत्यु हुनेमा गल्याङ नगरपालिका 10 दुबिन डाँडाका 12 वर्षीय रेखा भट्टराई रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जा प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले बताउनुभयो। बिहीबार बिहान 6:30 बजे घर भत्किएर उनीहरू पुरिएका थिए। घाइते भएकी रेखालाई उपचारको लागि गल्याङ सामुदायिक अस्पतालमा लाँदै गर्दा बिहान 7:30 बजे चिकित्सकले मृत घोषणा गरेको उहाँले बताउनुभयो। रेखाका दाई 16 वर्षीय लक्ष्मण भट्टराई घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। अवस्था सामान्य रहेको खनालले बताउनुभयो। उनीहरू सुतिरहेको अवस्थामा घर भत्किएर पुरिएका थिए। गोठसाले घरमा उनीहरू बस्दै आएका थिए। यही पशु चौपाया पनि बाँधिएका थिए। घर पूर्ण रूपमा क्षति भएको डीएसपी खनालले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 55 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2698 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 55 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1532 जनाको PCR विधिबाट परीक्षण गर्दा 36 जना र 1166 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 19 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,167 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 17 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 9,67,462 पुगेको छ। हाल नेपालमा 280 जना कोरोना संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्।
नेपालको राष्ट्रिय क्रिकेट टोलीले आउँदो सेप्टेम्बरमा अस्ट्रेलियाको भ्रमण गर्ने भएको छ।
नेपाल क्रिकेट संघ क्यान र रोयल हेरिटेज अस्ट्रेलिया बीचको सम्झौता अनुसार नेपाली टोलीले अस्ट्रेलिया भ्रमण गर्ने भएको हो। क्यान र रोयल बीचको सम्झौता अनुसार नेपाली क्रिकेट टोलीलाई हरेक वर्ष 10 दिनको अस्ट्रेलिया भ्रमण गराइने उल्लेख छ। नेपाली टोलीको अस्ट्रेलिया भ्रमणको तयारी भइरहेको र नेपाली टोलीले स्थानीय क्लबसँग खेल्ने क्यानले जनाएको छ। नेपाली टोली अहिले क्यानाडा भ्रमणमा रहेको छ। क्यानाडामा 2 खेलको एक दिवसीय र एक स्थानीय क्लबसँगको अभ्यास खेलपछि टोली स्कटल्याण्ड जानेछ। स्कटल्याण्डमा नेपालले विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्याण्ड र नामिबियासँग त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेल्नेछ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। आर्थिक अभावमा मृत्यु पर्खिरहेका रोशन, परिवारमा आर्थिक सङ्कट, बिमार बल्झिँदै स्वास्थ्य बिग्रिँदै। चर्को शुल्कका कारण विपन्नलाई पानी पिउनै सकस, खानेपानीको शुल्क घटाएर राहत दिनुपर्ने उनीहरूको माग। नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्दै, बिहीबार थप 55 जनामा कोरोना पुष्टि। र नेपालको राष्ट्रिय क्रिकेट टोलीले आउँदो सेप्टेम्बरमा अस्ट्रेलिया भ्रमण गर्ने, अहिले भने क्यानाडा भ्रमणमा। अहिलेलाई बिन्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।